मानौँ कसैले वर्षौंको अथक अनुसन्धानपछि क्यान्सरको एउटा अचुक औषधि पत्ता लगायो। कानूनले त्यो महत्त्वपूर्ण ज्ञानमाथिको एकाधिकार जम्मा 21 वर्षपछि खोस्छ र त्यसलाई सबैका लागि खुला गरिदिन्छ।
हो, एकदम।
तर अर्कोतिर हेर्ने हो भने एउटा सामान्य चिनी पानी वा जुत्ता बेच्ने कम्पनीले आफ्नो ब्रान्डको लोगोलाई भने अनन्तकालसम्म आफ्नो मुठीमा राख्न सक्छ। एउटा जीवनरक्षक आविष्कारको म्याद सकिने, तर एउटा जुत्ताको लोगो सधैँ अमर रहने। सुन्दा यो कस्तो विरोधाभासपूर्ण लाग्छ है?
एकदमै रोचक विरोधाभास हो यो। कानूनका विद्यार्थीहरूको लागि त यो निकै चासोको विषय पनि हो। आज हामी यस विस्तृत अध्ययनमा नेपालको प्रतिलिपि अधिकार ऐन 2059 र पेटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022, जसलाई हामी 1965को ऐन पनि भन्छौँ, त्यसका आधारमा यी कुराहरू खोतल्नेछौँ।
हो, अनि विभिन्न कानूनी फर्महरूका विश्लेषणात्मक स्रोतहरूलाई पनि हामीले आधार मानेका छौँ।
एकदम। खासमा बौद्धिक सम्पत्तिको मुख्य उद्देश्य भनेको अमूर्त सृजनालाई कानूनी संरक्षण दिनु हो। तर यी तीनवटा विधा, भनौँ न, प्रतिलिपि अधिकार, पेटेन्ट र ट्रेडमार्क, यिनीहरूको उत्पत्ति, प्रक्रिया र दर्शन नितान्त फरक छन्।
ठिक छ, अब यसलाई मजाले खोतलेर हेरौँ। कानूनका विद्यार्थीहरूले भोलि परीक्षामा मात्र नभई अदालतमा वा कर्पोरेट ल फर्ममा अभ्यास गर्दा यी अधिकारहरू कसरी प्राप्त हुन्छन् भन्ने कुराको जरा बुझ्न एकदम जरुरी छ नि।
सुरुवात यिनीहरूको प्राप्तिको आधारभूत भिन्नताबाटै गरौँ न त। एउटा सर्जक वा आविष्कारकले कानूनी रूपमा यो सम्पत्ति मेरो हो भनेर कसरी दाबी गर्न सक्छ भन्ने कुराबाट।
मलाई पनि त्यहीँबाट सुरु गर्न मन थियो। अधिकार प्राप्तिको प्रक्रियामै कानूनले एउटा प्रष्ट विभाजन रेखा कोरेको छ जस्तो लाग्छ मलाई।
हो नि, एकातिर प्रतिलिपि अधिकार छ, जसलाई प्राप्त गर्न कुनै पनि सरकारी कार्यालयको ढोका ढक्काउनु पर्दैन। बर्न महासन्धिको सिद्धान्तलाई आत्मसात गर्दै हाम्रो नेपालको कानूनले के मान्छ भने कुनै पनि मौलिक कृति सृजना हुने बित्तिकै अधिकार स्वतः प्राप्त हुन्छ।
भनेपछि किताब, सफ्टवेयरको कोड, पेन्टिङ वा सङ्गीत जे भए पनि त्यो भौतिक रूपमा आउने बित्तिकै अधिकार सुरु भयो।
ठ्याक्कै। यद्यपि भोलि अदालतमा कुनै विवाद आइपरेमा प्रमाण पेश गर्न सजिलो होस् भनेर नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा स्वैच्छिक दर्ता गर्न सकिने व्यवस्था चाहिँ छ। यसको शुल्क जम्मा 100 रुपियाँ तोकिएको छ।
ओहो, यो प्रतिलिपि अधिकार भनेको त ठ्याक्कै जन्मदर्ता जस्तै रहेछ। बच्चा जन्मिने बित्तिकै उसको अस्तित्व र मानव अधिकार स्वतः सुरु हुन्छ। दर्ता त केवल राज्यले दिने एउटा औपचारिक प्रमाण मात्र हो।
हो, एकदम सटिक उदाहरण दिनुभयो। तर पेटेन्ट र ट्रेडमार्कको हकमा भने यो नियम लागू हुँदैन। यी दुई अधिकारहरूलाई त राहदानी बनाए जस्तै मान्न सकिन्छ भनौँ न।
राहदानी, जसका लागि राज्यको निकायमा गएर निवेदन नदिइकन केही पनि पाइँदैन, होइन त?
हो नि। यहाँनिर 1965को ऐनको प्रावधान जोडिन आउँछ। पेटेन्ट र ट्रेडमार्क प्राप्त गर्नका लागि उद्योग विभागमा अनिवार्य रूपमा दर्ता गर्नुपर्छ। कानूनले यहाँ फर्स्ट टु फाइल अर्थात् पहिला दर्ता गर्नेलाई प्राथमिकता दिने सिद्धान्त अपनाएको छ।
एकछिन है, यो फर्स्ट टु फाइलको सिद्धान्त त अलि खतरनाक सुनिन्छ।
किन र?
मानौ कुनै इन्जिनियरले आफ्नो ग्यारेजमा एउटा गजबको मसिन बनायो, तर उद्योग विभागमा गएर दर्ता गरेन, अनि अर्को कुनै व्यक्तिले त्यही मसिनको डिजाइन चोरेर भोलिपल्टै विभागमा लगेर दर्ताको निवेदन दियो भने त कानूनी अधिकार त्यो चोर्ने व्यक्तिकै हुने भयो नि, होइन र?
सुन्दा त्यस्तै लाग्छ। तर कानूनको सामान्य नजरमा जसले पहिले दर्ता प्रक्रिया अगाडि बढायो, पहिलो प्राथमिकता उसैले पाउँछ। तर उद्योग विभागले आँखा चिम्लिएर प्रमाणपत्र बाँड्दैन नि।
ए, भनेपछि त्यहाँ पनि केही जाँचबुझ हुन्छ?
मज्जाले हुन्छ। पेटेन्ट दर्ता गर्नु अघि त्यसको कडा प्राविधिक र कानूनी जाँच हुन्छ। त्यो आविष्कार साँच्चै नयाँ हो कि होइन, त्यसले जनस्वास्थ्य वा नैतिकतामा असर गर्छ कि गर्दैन भनेर हेरिन्छ।
अनि वास्तविक आविष्कारकले चाल पायो भने नि?
यदि वास्तविक आविष्कारकले आफ्नो सृजना चोरिएको हो भनेर ठोस प्रमाणसहित दावी विरोध गर्यो भने विभागले अनुसन्धान गरेर त्यो दर्ता प्रक्रिया रोक्न सक्छ।
त्यसैले यो स्वचालित अधिकार होइन, राज्यले विभिन्न कसीहरूमा परीक्षण गरेर मात्र प्रदान गर्ने विशेष एकाधिकार हो।
एकदम प्रष्ट भयो। अब प्रतिलिपि अधिकारतर्फ नै फर्क्यौँ न त। स्रोत सामग्रीहरू पढ्दा एउटा निकै रोचक कानूनी अवधारणा भेटिन्छ।
कुन अवधारणा?
प्रतिलिपि अधिकारलाई एउटा मात्र एकल अधिकार नभनेर अधिकारहरूको बन्डल भनिँदो रहेछ। कानूनले यसलाई आर्थिक र नैतिक गरी दुई भागमा बाँडेको देखिन्छ।
हो, यो विभाजन बुझ्नु कानूनका विद्यार्थीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ।
प्रतिलिपि अधिकार ऐन 2002ले सर्जकलाई मुख्य रूपमा दुई प्रकारका अधिकार दिन्छ। पहिलो हो आर्थिक अधिकार, जसलाई अंग्रेजीमा इकोनोमिक राइट्स भनिन्छ।
एकदम। यो भनेको कृतिलाई पुँजीमा रूपान्तरण गर्ने अधिकार हो। कृतिलाई प्रतिलिपि गर्ने, विभिन्न भाषाहरूमा अनुवाद गर्ने, बिक्री वा वितरण गर्ने अधिकार यसमा पर्छन्।
अनि सफ्टवेयर र चलचित्रको हकमा भाडामा दिने अधिकार पनि यसैमा पर्छ, होइन?
हो नि। कुनै पनि सर्जकले एउटा कानुनी सम्झौता मार्फत यो आर्थिक अधिकारहरू प्रकाशक, उत्पादक वा कुनै कम्पनीलाई बेच्न वा हस्तान्तरण गर्न सक्छ।
तर यहाँनिर कुरा साँच्चै रोचक बन्छ। मानौ कुनै लेखकले आफ्नो उपन्यासको सम्पूर्ण आर्थिक अधिकार एउटा ठूलो प्रकाशन गृहलाई 10 लाख रुपियाँमा बेच्यो। अब त्यो किताबमाथि प्रकाशकको पूर्ण स्वामित्व भयो।
भयो।
त्यसो भए के त्यो प्रकाशकले भोलि बजारमा किताब बेच्दा कभरबाट मूल लेखकको नाम हटाएर आफ्नै सम्पादकको नाम राखेर छाप्न पाउँछ त? आखिर अधिकार त किनबेच भइसकेको छ नि।
यहीँनिर कानुनले स्रष्टाको संरक्षणका लागि मोरल राइट्स अर्थात् नैतिक अधिकारको बलियो ढाल खडा गरेको छ। आर्थिक अधिकार जतिसुकै पटक वा जतिसुकै मूल्यमा बेचिए पनि नैतिक अधिकार सधैँ सर्जकसँगै रहन्छ।
भनेपछि यसलाई बेच्न वा हस्तान्तरण गर्न सकिँदैन?
पटक्कै सकिँदैन। नैतिक अधिकार भनेको कृतिको सर्जकको रूपमा आफ्नो नाम उल्लेख गर्न पाउने अधिकार हो अनि कृतिलाई बङ्ग्याउन, विकृत बनाउन वा स्रष्टाको प्रतिष्ठामा आँच आउने गरी परिमार्जन गर्नबाट रोक्ने अधिकार पनि हो।
वाउ, यो त एकदमै शक्तिशाली अधिकार रहेछ।
हो नि। कला र सिर्जना भनेको मानव व्यक्तित्वको एउटा अंश हो भन्ने दार्शनिक मान्यतामा यो कानुन आधारित छ। कसैले व्यापारिक अधिकार किन्दैमा स्रष्टाको पहिचान र आत्मा किन्न सक्दैन नि।
भनेपछि कानुनले नैतिक अधिकारलाई आर्थिक अधिकारभन्दा निकै माथि राखेको छ। भोलि कुनै कम्पनीले एउटा सफ्टवेयर डेभलपरको कोड किन्यो भने पनि त्यो कोडलाई डेभलपरकै बदनाम हुने गरी दुरुपयोग गर्न पाउँदैन।
ठ्याक्कै त्यही हो।
यो त सर्जकहरूको पक्षमा निकै दरिलो व्यवस्था रहेछ। अब पेटेन्ट र ट्रेडमार्कतर्फ लागौं। प्रतिलिपि अधिकारले सृजना र अभिव्यक्तिको सुरक्षा गर्छ भने पेटेन्ट र ट्रेडमार्कले बजारमा कस्तो प्रकारको विशेष अधिकार प्रदान गर्छन् त?
हेर्नुहोस्, पेटेन्टले कुनै पनि नयाँ तरिका, प्रक्रिया, मेसिन वा सिद्धान्तमा आधारित उपयोगितालाई सुरक्षा दिन्छ। एकपटक पेटेन्ट दर्ता भइसकेपछि त्यो आविष्कारलाई बनाउने, प्रयोग गर्ने, बेच्ने वा आयात गर्ने एकलौटी अधिकार आविष्कारकले पाउँछ।
अर्थात् अरू कसैले पनि उसको पूर्व अनुमति बिना व्यावसायिक प्रयोजनका लागि त्यो प्रविधिको प्रयोग गर्न पाउँदैनन्।
एकदम सही। अर्कोतर्फ ट्रेडमार्कले शब्द, चिन्ह, लोगो, 3D आकार वा तस्बिरलाई सुरक्षा दिन्छ। यसले एउटा कम्पनीको वस्तु वा सेवालाई अर्को कम्पनीको भन्दा फरक चिनाउँछ।
भनेपछि ट्रेडमार्कको मुख्य काम उत्पादकको लगानी सुरक्षित गर्नु र उपभोक्तालाई भ्रममा पर्नबाट जोगाउनु हो, ब्रान्डको साख बचाउनु पनि हो।
हो नि।
यसलाई एउटा व्यावहारिक उदाहरणबाट हेरौँ न। मानौ बजारमा एउटा नयाँ विद्युतीय गाडी आयो। त्यो गाडीभित्र ब्याट्रीलाई आधा घण्टामै फुल चार्ज गर्ने जुन नयाँ इन्जिनको प्रविधि र मेकानिजम छ, त्यो पेटेन्ट हो।
त्यसले कसरी काम गर्छ भन्ने कुराले यसले जोगाउँछ।
अनि त्यो गाडीको अगाडिपट्टि जुन विशेष डिजाइनको लोगो राखिएको छ, जसलाई देखेर उपभोक्ताले ओहो, यो त फलानो कम्पनीको भरपर्दो गाडी हो भनेर किन्छन्, त्यो चाहिँ ट्रेडमार्क हो।
कस्तो गजबको उदाहरण! यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेर्यौं भने यी दुई कानुनको अन्तर्निहित दर्शन नै फरक छ भन्ने बुझ्न सकिन्छ। पेटेन्ट कानुनले समाजमा नवप्रवर्तन र अनुसन्धानलाई प्रोत्साहन गर्ने उद्देश्य राख्छ।
नयाँ कुरा पत्ता लगाउनुहोस् र त्यसको बनावट समाजलाई खुलाउनुहोस्, त्यसको बदलामा राज्यले निश्चित समयका लागि बजारमा एकाधिकार दिन्छ भन्ने सिद्धान्त, होइन त?
एकदमै। तर ट्रेडमार्क भनेको मूलतः उपभोक्ता संरक्षणको हतियार हो। कुनै उपभोक्ताले बजारमा गएर चाउचाउ किन्दा त्यो साँच्चै आफूले खोजेकै गुणस्तरको हो भन्ने कुरामा ढुक्क हुन पाओस् भनेर ट्रेडमार्कले काम गर्छ।
तर ट्रेडमार्कको हकमा 1965को ऐनमा एउटा निकै कडा र चाखलाग्दो व्यवस्था रहेछ, दफा 18 गमा।
प्रयोग गर्नै पर्ने बाध्यताको कुरा गर्दै हुनुहुन्छ।
हो नि, ट्रेडमार्क दर्ता गरिसकेपछि त्यसलाई प्रयोगमा ल्याउनै पर्ने कानूनी बाध्यता। यदि कसैले ट्रेडमार्क दर्ता गरेको छ तर एक वर्षभित्र प्रयोगमा ल्याएन भने उद्योग विभागले खारेज गर्न सक्ने व्यवस्था किन राखियो? आफ्नो लोगो दर्ता गरेर राख्न नपाउने यो कस्तो नियम हो?
यो नियम खासमा ट्रेडमार्क होर्डिङ अर्थात् ब्रान्डका नामहरू ओगटेर मात्र राख्ने प्रवृत्तिलाई रोक्न ल्याइएको हो।
ए, भनेपछि मानौ कुनै व्यक्तिले बजारमा चल्न सक्ने 100वटा राम्रा नामहरू दर्ता गरेर मात्र राख्यो तर कुनै व्यापार गरेन।
हो, अनि भोलि वास्तविक उद्यमीहरूले व्यापार गर्न खोज्दा ती नामहरू प्रयोग गर्न पाउँदैनन् नि त। ट्रेडमार्कले बजारको यथार्थलाई प्रतिनिधित्व गर्नुपर्छ।
प्रयोगमै नआएको लोगोलाई कानूनले ढाल बनेर सुरक्षा दिइरहनुको कुनै औचित्य हुँदैन। त्यसैले एक वर्षसम्म व्यावसायिक प्रयोग नभएमा विभागले अनुसन्धान गरेर त्यस्तो दर्ता खारेज गर्न सक्छ।
ठ्याक्कै, यो निकै व्यवहारिक र बजारमुखी कानून हो।
अब सुरुमा उठाइएको त्यो विरोधाभासपूर्ण प्रश्नतर्फ फर्कौं। समय सीमा। कानूनले यी अधिकारहरूलाई कति समयसम्म सुरक्षा दिन्छ भन्ने कुराको पछाडि ठूलो दार्शनिक बहस लुकेको छ नि।
हो नि। स्रोत सामग्री अनुसार प्रतिलिपि अधिकार सर्जकको जीवनभर र उसको मृत्युपछि पनि थप 50 वर्षसम्म रहन्छ। यद्यपि फोटोग्राफी र एप्लाइड आर्टको हकमा यो 25 वर्ष मात्र तोकिएको छ।
तर पेटेन्ट त सुरुमा 7 वर्षका लागि मात्र दिइँदो रहेछ, अनि त्यसलाई दुई पटक मात्र 7-7 वर्षका लागि नवीकरण गर्न सकिने रहेछ। अर्थात् एउटा आविष्कारको अधिकतम आयु जम्मा 21 वर्ष।
अनि ट्रेडमार्कको समय सीमा हेर्दा झनै फरक चित्र देखिन्छ नि। ट्रेडमार्क सुरुमा 7 वर्षका लागि दर्ता हुन्छ।
अनि त्यसपछि?
त्यसपछि तोकिएको 35 दिनभित्र वा जरिवाना तिरेर 6 महिनाभित्र नवीकरण गर्दै जाने हो भने यो असीमित कालसम्म अर्थात् अनन्तकालसम्म रहन सक्छ।
त्यसो भए कानून निर्माताहरूको मनसाय के हो त? क्यान्सर निको पार्ने जस्तो मानव जातिकै लागि महत्त्वपूर्ण पेटेन्ट 21 वर्षमै सकिने, तर एउटा सामान्य जुत्ता वा सफ्ट ड्रिङ्कको लोगो भने अनन्तकालसम्म नवीकरण भइरहने।
सुन्दा अचम्म लाग्छ, तर यहाँनिर कानूनले पब्लिक डोमेन अर्थात् सार्वजनिक सम्पत्तिको सिद्धान्तलाई अँगालेको छ। पेटेन्टको समय छोटो हुनुको मुख्य कारण नै समाजको निरन्तर विकास र प्रगतिको सुनिश्चितता हो।
आविष्कारकलाई उसको मेहनत र लगानीको प्रतिफल उठाउन केही वर्ष बजारमा एकाधिकार दिइन्छ, होइन?
हो, तर जीवनरक्षक औषधि जस्तो महत्त्वपूर्ण प्रविधि सधैँभरि एउटै कम्पनीको मुठीमा रह्यो भने त्यसको मूल्य अचाक्ली महँगो हुन्छ र आम मानिसले उपचार पाउँदैनन्।
ए, अनि 21 वर्षपछि त्यो फर्मुला पब्लिक डोमेनमा आउँछ ताकि अरू कम्पनीहरूले पनि जेनेरिक औषधि सस्तोमा बनाएर बजारमा ल्याउन सकुन्।
एकदम सही। ज्ञानको प्रवाह नरोकियोस् र समाजले फाइदा लिन सकोस् भनेरै पेटेन्टको आयु छोटो राखिएको हो।
ओहो, भनेपछि समाजको बृहत्तर हितलाई ध्यानमा राखेर एकाधिकारको पर्खाल भत्काइँदो रहेछ। अनि ट्रेडमार्क चाहिँ अनन्तकालसम्म किन त?
किनभने ट्रेडमार्कले ज्ञानलाई वा प्रविधिलाई रोक्दैन नि। यसले त उपभोक्तालाई झुक्क्याउने र ठग्ने कामलाई पो रोक्छ त। मानिसहरू पुस्ताौं पुस्तासम्म लोगो र ब्रान्डको विश्वासमा सामान किन्छन्।
100 वर्ष अगाडिको कोकाकोला र आजको कोकाकोला चिन्ने मुख्य आधार त्यही ट्रेडमार्क हो।
हो नि। यदि ट्रेडमार्कको समय सीमा सकिने हो र त्यो पब्लिक डोमेनमा जाने हो भने त जो कोहीले पनि अरूको लोगो राखेर नक्कली र कमसल सामान बेच्न थाल्छन् नि।
कुरा त सही हो, समाजलाई जेनेरिक औषधि चाहिएको छ, तर समाजलाई नक्कली वा जेनेरिक लोगो भएको कोकाकोला चाहिएको छैन।
ठ्याक्कै। त्यसैले उपभोक्ता सधैँ सुरक्षित रहून् र बजारमा इमान्दार व्यापार होस् भनेर ट्रेडमार्कलाई निरन्तर नवीकरण गर्ने सुविधा दिइएको हो।
यो व्याख्याले कानूनी समय सीमा पछाडिको विज्ञानलाई एकदमै छर्लङ्ग पार्यो। अब कानूनका विद्यार्थीहरूले सबैभन्दा बढी ध्यान दिनुपर्ने विषयतर्फ प्रवेश गरौँ न, कानूनी उपचार, दण्ड र क्षेत्राधिकार।
यो एकदम महत्त्वपूर्ण भाग हो।
कानूनले पर्खाल त बनायो, तर कसैले यो पर्खाल भत्कायो भने राज्यले कस्तो कारवाही गर्छ? नेपालको कानून अनुसार यी अधिकारहरूको हनन हुँदा हुने सजायको प्रकृति र अनुसन्धान गर्ने निकाय नै फरक रहेछन्।
हो, दण्ड सजायको प्रकृतिले कुन अपराधलाई राज्यले कति गम्भीर रूपमा लिएको छ भन्ने प्रष्ट देखाउँछ। सबैभन्दा पहिले प्रतिलिपि अधिकारकै कुरा गरौँ। नेपालमा प्रतिलिपि अधिकार हनन हुनु एउटा सरकारवादी मुद्दा हो।
भनेपछि यो अनुसूची 1 अन्तर्गतको फौजदारी कसुर हो।
हो, यसको अर्थ कसैको किताब वा चलचित्र पाइरेसी भयो भने पीडितले आफै वकिल खोजेर देवानी अदालत धाउनु पर्दैन।
प्रहरीमा उजुरी दिएपछि प्रहरी निरीक्षक स्तरको अधिकृतले यसको अनुसन्धान गर्छ र सरकारी वकिलले राज्यको तर्फबाट अदालतमा मुद्दा लड्छ, होइन त?
एकदम सही।
तर एउटा व्यक्तिको कविता वा गीत चोरी हुँदा पुलिस नै किन संलग्न हुनुपर्ने? यसलाई दुई व्यक्ति बीचको सामान्य विवाद मात्र किन मानिएन? अनि यसको सजाय पनि निकै कडा देखिन्छ नि।
कस्तो कडा?
पहिलो पटकको उल्लङ्घनमै 10,000देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै हुन सक्ने। दोस्रो पटक गल्ती दोहोर्याएमा सजाय सिधै दोब्बर। प्रतिलिपि अधिकारलाई यति गम्भीर फौजदारी अपराध किन मानियो त?
हेर्नुस्, राज्यको नजरमा बौद्धिक चोरीले एउटा व्यक्तिलाई मात्र नभई सम्पूर्ण समाजको सृजनात्मक अर्थतन्त्रलाई नै धराशायी बनाउँछ। ठूलो मात्रामा हुने पाइरेसीले लेखक, प्रकाशक, सङ्गीतकार कसैलाई पनि बाँच्न दिँदैन, जसले गर्दा देशमा नयाँ सिर्जना हुन छाड्छ।
ए, यो त समाजको सांस्कृतिक विकासमाथिकै प्रहार भएकाले पो यसलाई फौजदारी प्रकृतिको मुद्दा बनाइएको रहेछ, जहाँ जेल सजाय समेत हुन सक्छ।
हो नि, तर पेटेन्ट र ट्रेडमार्कको हकमा प्रक्रिया र क्षेत्राधिकार बिल्कुलै फरक छ। यी मुद्दाहरू सिधै प्रहरी वा फौजदारी अदालतमा जाँदैनन्।
भनेपछि 1965को ऐन अनुसार यस्ता विवादहरूको सुरुवाती छिनोफानो र कारवाही उद्योग विभागका महानिर्देशकले प्रशासनिक र देवानी प्रकृतिको रूपमा गर्छन्।
हो, ठ्याक्कै।
विभागले गर्ने कारवाहीको जरिवाना रकम हेर्दा पनि एउटा ठूलो अन्तर देखिन्छ। पेटेन्ट हनन भएमा 5 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ, तर ट्रेडमार्क हननमा जम्मा 1 लाख रुपियाँसम्म मात्र जरिवाना तोकिएको छ।
यो पनि रोचक छ।
पेटेन्ट उल्लङ्घनलाई ट्रेडमार्क उल्लङ्घनभन्दा 5 गुणा बढी आर्थिक दण्ड दिनुको पछाडि कानून निर्माताको मनस्या के होला?
यसको पछाडि विशुद्ध आर्थिक क्षतिको मापन जोडिएको छ। कसैको ट्रेडमार्क वा लोगो चोरेर सामान बेच्दा बजारमा भ्रम त सिर्जना हुन्छ, तर कसैको पेटेन्ट नै चोर्नु भनेको वर्षौंको अनुसन्धान, करोडौंको ल्याब टेस्ट र सम्पूर्ण म्यानुफ्याक्चरिङ प्रोसेस नै चोर्नु हो।
एउटा केमिकल फर्मुला चोरेर उद्योग चलाउँदा हुने आर्थिक क्षति एउटा स्टिकर चोर्दा हुने क्षतिभन्दा कैयौं गुणा ठूलो हुने भएकाले पेटेन्ट हननमा जरिवानाको सीमा 5 लाख राखिएको हो।
हो नि। साथै विभागको आदेशमा नक्कली सामान उत्पादन गर्ने मसिनहरू नै जफत गर्न सकिने कडा व्यवस्था पनि छ त्यसमा।
अब क्षेत्राधिकारको कुरा गर्दा यहाँ विदेशी ब्रान्डहरूको सन्दर्भ पनि आउँछ नि। आजभोलि धेरै अन्तर्राष्ट्रिय कम्पनीहरू नेपालमा व्यापार गर्न आउँछन्।
आउँछन्।
के एप्पल वा गुगल जस्ता कम्पनीहरूले अमेरिकामा ट्रेडमार्क दर्ता गरेकै भरमा नेपालमा स्वतः कानुनी सुरक्षा पाउँछन् त?
पाउँदैनन्। यहाँनिर 1965को ऐनको दफा 21 खले एकदमै महत्त्वपूर्ण व्यवस्था गरेको छ। विदेशी पेटेन्ट वा ट्रेडमार्क नेपालमा स्वतः लागू हुँदैनन्।
भनेपछि उनीहरूले प्यारिस महासन्धि जस्ता अन्तर्राष्ट्रिय सन्धिहरूको आधारभूत सुविधा त पाउँछन्, तर नेपालको उद्योग विभागमा आएर छुट्टै आवेदन दिई दर्ता गर्नै पर्छ।
एकदम सही। नेपालमा दर्ता नगरिकन यहाँको कानुनी संयन्त्र प्रयोग गरेर दाबी विरोध गर्न निकै गाह्रो हुन्छ।
यो त अन्तर्राष्ट्रिय व्यापार कानुनमा चासो राख्ने विद्यार्थीहरूले एकदमै ध्यान दिनुपर्ने कुरा रहेछ। खै, कुरा गर्दा गर्दै हामी त यस विस्तृत अध्ययनको अन्त्यतिर पो आइपुग्यौं।
समय गएको पत्तै भएन। आज हामीले कानुनी पर्खालहरूको निकै गहिरो चिरफार गर्यौं।
यदि यसलाई संक्षेपमा हेर्ने हो भने प्रतिलिपि अधिकारले अभिव्यक्तिको वरिपरि पर्खाल लगाउँछ, जुन जन्मसिद्ध हुन्छ र स्रष्टाको जीवन र मृत्युपछिको लामो समयसम्म टिकिरहन्छ।
हो, यसले आर्थिक फाइदा मात्र नभई स्रष्टाको आत्मा र प्रतिष्ठालाई पनि जोगाउँछ।
अनि पेटेन्टले आविष्कार र उपयोगितालाई निश्चित समयका लागि मात्र पर्खालभित्र राख्छ, ताकि स्रष्टाले प्रतिफल पाओस् र 21 वर्षपछि त्यो पर्खाल भत्काइन्छ, ताकि समाजले सस्तोमा प्रविधिको फाइदा लियोस्।
एकदम। अनि ट्रेडमार्कले चाहिँ ब्रान्ड र उपभोक्ताको बीचमा एउटा पारदर्शी पर्खाल बनाउँछ, जसले नक्कली कुरालाई भित्र छिर्न दिँदैन र उपभोक्ताको विश्वासलाई अनन्तकालसम्म सुरक्षित राख्छ।
एकदमै सटिक विश्लेषण। कानूनका विद्यार्थीहरूले यी तीनवटा अधिकारका प्राप्ति प्रक्रिया, यिनका पछाडिका सामाजिक दर्शन र प्रहरी तथा उद्योग विभागले हेर्ने क्षेत्राधिकारका भिन्नताहरू बुझ्नु नै एउटा सफल कानुनी अभ्यासको बलियो जग हो जस्तो लाग्छ मलाई।
हो नि।
तर आजको छलफल बिट मार्नु अघि एउटा कुराले मलाई सोच्न बाध्य बनाएको छ।
के कुराले?
आजको कानुन त हामीले बुझ्यौं, तर भविष्य? यसले एउटा अत्यन्तै गम्भीर र अनुसन्धान योग्य प्रश्न खडा गर्छ। विद्यार्थी साथीहरू, आज हामीले छलफल गरेको नेपालको पेटेन्ट र ट्रेडमार्क ऐन सन् 1965मा बनेको हो, आजभन्दा झण्डै 6 दशक अगाडि।
अनि?
आज हामी आर्टिफिसियल इन्टेलिजेन्स र डिजिटल प्रविधिको युगमा छौँ। जब एउटा सफ्टवेयर कोड लेखिन्छ, त्यो अक्षर र अङ्कहरूको सङ्गालो हो। त्यसैले कानुनले त्यसलाई साहित्यिक कृति मानेर प्रतिलिपि अधिकार दिन्छ। तर त्यो कोडले मसिनलाई एउटा निश्चित काम गर्ने प्रक्रिया र निर्देशन दिन्छ, जसको प्रकृति ठ्याक्कै पेटेन्ट जस्तै हुन्छ नि।
ओहो, साँच्चै। त्यस्तै कम्प्युटर स्क्रिनमा देखिने ग्राफिकल युजर इन्टरफेस एउटा डिजाइन पनि हो र त्यसले ट्रेडमार्कको काम पनि गर्न सक्छ नि। प्रविधिले यी तीनवटै कानुनी अधिकार बीचका रेखाहरूलाई तीव्र गतिमा धुमिलो पो बनाइरहेको छ त।
हो नि। के हाम्रा यी पुराना कानुनहरूले प्रविधिका कारण मेटिँदै गएका यी धुमिलो रेखाहरूलाई स्पष्ट रूपमा सम्बोधन गर्न सक्छन् त?
के 60 वर्ष पुरानो चस्माले आजको एआई, ब्लकचेन र डिजिटल युगको बौद्धिक सम्पत्तिलाई चिन्न सक्छ? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर पुराना कानुनका किताबहरूमा मात्र पक्कै भेटिने छैन।
एकदम सही। यसको समाधान अब आउने नयाँ पुस्ताका कानुन व्यवसायीहरूको अनुसन्धान, बहस।